जय मसीह हजुरहरू सबैजनालाई जय मसीह। अनि यो ठाउँको नाम के पो भन्नुभयो हजुरले, भनिदिनुहोस् न।
गोर्खा पार्क, ए स्मृति पार्क होला। गोर्खा पार्क भन्छ,
गोर्खा पार्क। ल, धेरै धन्यवाद। विशेष गरी हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, किनभने आज हामी ख्रिस्टीय आमा कमिटीको आमाहरू प्रार्थना गर्नलाई उपवास सहित यो ठाउँमा आएर प्रार्थना गर्ने मौका पाएका छौँ। परमेश्वरले हामीलाई यस्तो सुन्दर ठाउँ जुटाइदिनु भएको छ। उनै परमेश्वरलाई साँच्चै नै हामी एकदमै हृदयबाट धन्यवाद दिन्छौँ। र हाम्रो पास्टर गुरुबाहरू आउँदै हुनुहुन्छ। कतिजना बाटोमा धेरै अप्ठ्यारो अप्ठ्यारो बाटोहरू छ। उहाँहरूलाई परमेश्वरले सुरक्षासँग आउनुको निम्ति सहायता गर्नुभएको होस्, हाम्रो प्रार्थना छ। र जतिजनाले पनि हाम्रो लागि प्रार्थना गर्दै हुनुहुन्छ, हामी आमा कमिटीहरूको लागि हजुर सबैलाई धेरै धन्यवाद दिन्छु। अनि यता चाहिँ हाम्रो पास्टर गुरुबाहरू पनि हुनुहुन्छ। जय मसीह, जय मसीह। विशेष हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, यस्तो सुन्दर ठाउँमा पास्टर गुरुबाहरूसँग यसरी हामी परमेश्वरको महिमा गर्न, सङ्गति गर्न यहाँ आएको छौँ। ल, तपाईँहरूले पनि हेरेर यो ठाउँमा आएर परमेश्वरको महिमा गर्न सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ। भिडियो गर्दै गरेको नि पास्टर गुरुबा।
हुन्छ, हुन्छ, ठिक छ। अहिले त सामाजिक सञ्जाल सबैतिर हुन्छ।
यहाँनिर यस्तो हो नि, यस्तो राम्रो ठाउँमा आएर उहाँहरू पनि सङ्गति गर्नु होइन, डाँडाको प्रार्थनाहरू गर्ने ठाउँ एकदमै राम्रो।
प्रसार पनि हुन्छ।
यस्तै छ है पहाड। आमा, यहाँ कस्तो राम्रो राम्रो ठाउँलाई चाहिँ मैले देखाउनै बिर्सिँदो रहेछु। अब के गर्ने, युट्युबर परिनँ, फोटोग्राफर पनि परिनँ, आमा परेँ, त्यसै कारणले होला। जय मसीह। हालेलुया।
जय मसीह,
जय मसीह, जय मसीह, जय मसीह, जय मसीह।
हाम्रो दोस्रो चरणको उपवास प्रार्थना चाहिँ हाम्रो गोर्खा चौतारी पार्कमा हुँदैछ। सबैजना अलिकति टाढो भएको कारण ढिलो ढिलो भइरहेछ। हामी वेटिङमा छौँ, तर हाम्रो सङ्गति चाहिँ हामी सुरु गर्न गइरहेको छौँ। यो चाहिँ भव्य सभ्य रूपमा चाहिँ क्रिसमस महोत्सव 2082को उपवास टाढाको प्रार्थना हामी गर्न धरान ख्रिस्टियन आमा दिदीबहिनी सङ्गति प्लस हाम्रो पास्टर बुवाहरू पनि हुनुहुन्छ, उहाँहरू पनि आइपुग्नु भइसकेको छ। धन्यवाद।
विशेष गरी हाम्रो परमेश्वरलाई धन्यवाद दिन्छु र हाम्रो एकजना प्रभुमा अति नै आदरणीय हाम्रो अध्यक्षज्यू दीप्ति गुरुआमा, उहाँले चाहिँ कतिवटा कुराहरू जानकारी दिइसक्नु भएको छ। अनि यता पनि हाम्रो मित्रहरू, बहिनीहरू, गुरुआमाहरू हुनुहुन्छ। उहाँहरूले पनि केही भन्न चाहनुहुन्छ कि म उहाँको छेउछेउमा जाँदैछु, लिनुहोस्।
जय मसीह। म चाहिँ के भन्न चाहन्छु भने आजको डाँडाको प्रार्थनामा हामी आएका छौँ र परमेश्वरलाई धन्यवाद भएको होस् र हाम्रो लागि पनि हामीलाई हेर्नुहुनेहरूले गरिदिनुहुनेछ प्रार्थना भन्ने आशा राखेका छौँ।
धन्यवाद, धन्यवाद। साँच्ची नै उहाँ हाम्रो परमेश्वरको प्रिय छोरी, उहाँले भन्दै हुनुहुन्छ हजुरहरूले प्रार्थना गरिदिनुहुन्छ भन्ने आशा राखेको छु भनेर भन्दै हुनुहुन्छ। साँच्ची नै हजुरहरू जतिजनाले पनि हामी ख्रिस्टीय समाज आमा कमिटीको लागि प्रार्थना गर्दै हुनुहुन्छ, हजुरहरू सबैलाई म हृदयबाट धन्यवाद दिन्छु। मेरो तर्फबाट र हामी ख्रिस्टीय समाज आमा कमिटीको तर्फबाट हृदयबाट हामी धन्यवाद दिँदैछौँ। र जतिजनाले प्रार्थना गर्दै हुनुहुन्छ तपाईँहरू सबैलाई परमेश्वरले धेरैमा धेरैभन्दा धेरै आशिष दिनुभएको होस् भनेर हाम्रो प्रार्थना छ। धन्यवाद छ। यस्तै छ यहाँको दृश्य पनि टाइम टाइममा म हजुरहरूलाई देखाउँदै गर्छु। हजुरहरू पनि यो ठाउँमा आएर है डाँडाको प्रार्थना यस्तो सबै गर्नु सक्नुहुन्छ। धेरै राम्रो ठाउँ छ, सुन्दर ठाउँ है, शान्तिको ठाउँ। हाम्रो प्रभुमा अति नै आदरणीय हाम्रो के भन्छ सचिवज्यू।
टिकट काट्नु पर्ने रहेछ नि त।
ए हो, काट्यौ?
काटे 7 जनाको। 25।
2500। ठिकै छ, अहिले हामी तिर्छौँ।